चीनले राष्ट्रपति सी जिनपिङको नेपाल र भारत भ्रमणको मिति सार्वजनिक गरेको छ। चिनियां विदेश मन्त्रालयले बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै सीको भ्रमणबारे औपचारिक जानकारी दिएको हो। चिनियां विदेश मन्त्रालयका प्रवक्ता हुन चुनिङका अनुसार राष्ट्रपति सीले असोज 25 देखि 26 सम्म भारत र नेपालको भ्रमण गर्ने कार्यक्रम छ। चिनियां राष्ट्रपति असोज 24 मा भारतको चेन्नई पुग्ने र त्यसपछि 25 मा सिधै काठमाडौँ आइपुग्ने कार्यक्रम छ। नेपाल र भारत दुवै देशमा एक एक रात बिताएपछि असोज 26 मा बेजिङ फर्कनेछन्। सीको भ्रमणको बेला नेपाल र चीनबीच धेरै परियोजनामा सम्झौता गर्ने कार्यक्रम पनि छ। चिनियां राष्ट्रपति आउने पक्का भएपछि नेपालका चारवटै सुरक्षा निकायले आवश्यक तयारी थालेका छन्। नेपाली सेनाको कमान्डमा हुने सुरक्षा टोलीको पहिलो घेरामा सेना, दोस्रोमा नेपाल प्रहरी, तेस्रोमा सशस्त्र प्रहरी र चौथोमा राष्ट्रिय अनुसन्धान विभागको टोली रहनेछ। चिनियां राष्ट्रपतिको उच्च सुरक्षा प्रबन्ध समेत मिलाइएको छ। सीको सुरक्षाका लागि 5000 बढी नेपाली सेना परिचालन भएको बताइएको छ। चिनियां राष्ट्रपतिलाई सडकदेखि हवाई मार्गमा समेत सुरक्षा प्रदान गरिने भएको छ। सी जाने काठमाडौँ सबै स्थानको आकाशमा नेपाली सेनाको हेलिकप्टरले हवाई गस्ती गर्नेछ। अति विशिष्ट व्यक्तिको सुरक्षा कमान्ड यसअघि समेत नेपाली सेनाले नै गर्दै आएको थियो। यसैगरी भ्रमणका अवसरमा द्विपक्षीय वार्ता र सम्झौताको तयारीका लागि नेपाल सरकारका सम्बन्धित निकाय एकातिर जुटेका छन् भने अर्कातिर राजधानी काठमाडौँको सडक मर्मत र अन्य सौन्दर्य अभिवृद्धिले व्यापकता पाएको छ। 23 वर्षपछि हुन लागेको चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका लागि राष्ट्रपति सी सवार हुने सडकहरू नयाँ कालोपत्रेसहित चिल्लो बनाइएको तथा ठाउँ ठाउँमा नेपालको प्राकृतिक सुन्दरता झल्कने तस्बिर र ब्यानर राख्न थालिएको छ। काठमाडौँ सहरको सौन्दर्य अभिवृद्धिमा कार्यरत काठमाडौँ महानगरपालिका तिनकुने स्थित खुला स्थललाई कृत्रिम उद्यान बगैँचा हरियाली तुल्याउँदैछ। कतिपय स्थानमा अस्थायी संरचना बनाई आकर्षक बनाइएको पनि छ।